तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
रूपमा छ त्यो सरकारलाई थाहा होला, तर विगतको अनुभवलाई दृष्टिगत गर्दै दमनबाट होइन, वार्ता र सहमतिको आधारमा समस्याको समाधान खोज्नु उपयुक्त हुन्छ भन्ने म सरकारलाई बडो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँहरूलाई गएको 12 वर्षको बीचमा भएको राजनीतिक अभ्यासको कारणले उत्पन्न समस्या, चुनौती र परिणामका बारेमा बताए। मुख्य रूपले छवटा परिणाम भन्नुहोस् वा प्रवृत्तिहरू देखिएका छन् यो 12 वर्षको राजनीतिक अभ्यासबाट। एक, गरिबी र बेरोजगारी समस्या विकराल भएको छ। दुई, लोकतन्त्रको आवरणमा लुटतन्त्र चलेको छ। तीन, विखण्डनकारी तत्त्व सत्तामा देखिएको छ। चार, सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ। पाँच, सर्वसत्तावादको सङ्केत देखिँदैछ। छ, 12 वर्ष पछाडि फेरि नयाँ माओवादीको पुनरावृत्ति हुँदैछ। यो कटु यथार्थलाई दृष्टिगत गर्दै नयाँ ढङ्गबाट अब हामी अगाडि बढ्नु पर्दछ। अहिले यही बाटोलाई, यही अभ्यासलाई निरन्तरता दिँदै जाने हो भने देशमा फेरि राजनैतिक अस्थिरता र अराजकताको वातावरण सिर्जना भई अन्ततः देश विखण्डनतर्फ जान सक्ने सम्भावना देखिन्छ। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो घाम झैँ टड्कारो यथार्थलाई दृष्टिगत गरेर राप्रपाले जनता बिउजाउने, गाउँघर बिउजाउने अभियान सुरु गरेको। यो कुनै धर्म सम्प्रदायको विरुद्धमा होइन, सरकारको विरुद्धमा पनि होइन, पार्टीको विरुद्धमा पनि होइन। यो देश बचाउने र देश बनाउने अभियान हो। स्वधर्मको रक्षा र राष्ट्रिय अखण्डताको रक्षाको संकल्प। यो असम्भव छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई यो थाहा छ कि अब पुरानो व्यवस्थामा फर्कन सकिँदैन। अहिले देशमा गणतन्त्र चाहनेहरूको पनि धेरै ठुलो सङ्ख्या छ, धर्मनिरपेक्षता चाहनेहरूको पनि धेरै ठुलो सङ्ख्या छ। त्यसैले त्यो परिवर्तनकारी भावना र शक्तिलाई निषेध गरेर, उपेक्षा गरेर अर्को नयाँ परिवर्तन आउन पनि सक्दैन, टिकाउ पनि हुँदैन। त्यसर्थ परिवर्तनकारी शक्ति र परम्परागत शक्तिका बीचमा सामञ्जस्यता, एकता र मेलमिलाप कायम गरेर नै हामीले यो देशको रक्षा गर्न सक्दछौँ। यो असम्भव छैन। लोकतन्त्रबाट अब देश पछाडि हट्न सक्दैन। लोकतन्त्रलाई कायम राख्नु, अझ पनि बलियो बनाऊ, तर साथसाथै नेपालको भू राजनैतिक अवस्थालाई दृष्टिगत गर्दै एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत, नठान्यो भने बिकाउ पनि हुन्छ। मैले कसैलाई आरोप लगाउन खोजेँ, त्यस्तो स्थितिमा राष्ट्रलाई एकताको सूत्रमा आबद्ध गर्न एउटा चुनावी राजनीतिभन्दा माथि उठेको साझा संस्थाको रूपमा राज संस्थाले पनि सानो स्पेस ठिक छ। कतिपय पार्टीले नेताहरूलाई राजाले फेरि ठाउँ दियो, फेरि राजा निरङ्कुश हुन्छन्, प्रजातन्त्रलाई नाच्छन् भन्ने पनि गुनासो र आशंका छ। म त्यो छलफलमा पर्न चाहन्न, तर यदि त्यो आशंका सही हो भने त्यसको पनि उपाय खोज्न सकिन्छ। भविष्यमा राजाले निरङ्कुश गर्न नसक्ने, प्रजातन्त्रलाई मार्न नसक्ने घेराबन्दी हामी गर्न सक्छौँ। संसदको नियन्त्रणमा रहे, संविधानको परिधिभित्र रहे, एउटा सेरेमोनियल रूपमा एकताको प्रतीकको रूपमा राज संस्थाले केही स्पेस दिउँ र लोकतन्त्रलाई बलियो बनाऊ। यसै गरी धर्मनिरपेक्षता पक्षधरहरूलाई पनि चित्त बुझाउनको निमित्त पूर्ण धार्मिक स्वतन्त्रता कायम गर्ने ग्यारेन्टी गरौँ। कुनै धर्ममाथि थिचोमिचो नहुने, पूर्ण धार्मिक समानता हुने सुनिश्चितता गरौँ। यसरी धर्मनिरपेक्षता पक्षधरहरूले चाहेको धार्मिक स्वतन्त्रता र समानता कायम गरौँ र 94% नेपाली जनताको आस्था र विश्वासको रूपमा पहिचान र एकताको आधारको रूपमा हिन्दू राष्ट्र कायम गरौँ। त्यो सहमतिको दस्तावेज पढे, त्यो पढ्दाखेरि प्रश्न हुन्छ कि यो राष्ट्रहित विरुद्धको एउटा विवादास्पद र रहस्यमय सम्झौताको पुलिन्दा मात्र। त्यो सहमतिको दस्तावेजमा कहीँ कतै सीके रावतले राष्ट्र विखण्डनको एजेन्डा परित्याग गरेको उल्लेख गरिएको छैन। सीके रावतको करिब 30 मिनेटको भाषणमा कहीँ कतै देश टुक्राउने कार्य गर्नु गलत रहेछ, अब भविष्यमा गर्ने छैन भन्ने कहीँ कतै लेखिएको छैन। यो दस्तावेज अमूर्त द्वैत अर्थ लाग्ने दस्तावेजको रूपमा रहेको छ। यति सरल विषयलाई किन सरकारले यो रहस्यमय बनायो? एक वाक्यमा लेख्न सकिन्थ्यो, आजका मितिदेखि सीके रावतले राष्ट्र विखण्डनको एजेन्डा छोडे भनेर भनेको भए सबै नेपाली जनता आश्वस्त हुन्थे। त्यो सहमतिको दस्तावेज सार्वजनिक भएको केही समयपछि नै सीके रावतले भन्नुभयो कि मधेसका विभिन्न मागहरू र हाम्रा मागहरू राष्ट्र विखण्डनको मागमा समेत जनमत सङ्ग्रह गर्नको निमित्त सरकार तयार भयो भनेर उहाँले सार्वजनिक रूपमा बताउनु भयो। यसको भोलिपल्ट संसदमा गृहमन्त्रीले वक्तव्य दिँदै भन्नुभयो कि हामीले जनमत सङ्ग्रहको एजेन्डा स्वीकार गरेका छैनौँ, जनमत सङ्ग्रह मान्दैनौँ भनेर भन्नुभयो। त्यो सही हो, जनमत सङ्ग्रह मान्ने कुरा होइन, तर गृहमन्त्रीले संसदमा वक्तव्य दिइरहँदा केही दिन जनकपुर पुगेका सीके राउतलाई स्वागत गर्ने क्रममा नेपालको उपनिवेशबाट मधेस मुक्ति चाहन्छ, मधेस स्वतन्त्र राष्ट्र हो भन्ने नारा, ब्यानर, प्लेकार्ड सहितको जुलुस र प्रदर्शन गरियो। सीके राउतलाई स्वागत गर्नको निमित्त एयरपोर्टभित्रको निषेधी क्षेत्रमा नकाबधारी हतियार बोकेका व्यक्तिहरू उपस्थित रहे। यी सब कार्यहरू भइरहँदा प्रशासनसहित यो सब कार्य सुरक्षाको घेरामा भइरह्यो। यसले स्वाभाविक रूपले नेपाली जनतामा सन्देह पैदा भएको छ, आशंका पैदा भएको छ। प्रधानमन्त्रीज्यू, तपाईँ यसलाई आलोचना गरेको, विरोध गरेको भनी नठान्नुहोस्। हामीले राष्ट्रिय अखण्डताको पक्षमा आवाज उठाउँदा तपाईँलाई तागत पुग्छ। विखण्डनकारी शक्तिहरूलाई निस्तेज पार्नको निमित्त तपाईँलाई बल पुग्दछ। त्यही कारणले हामी दोहोऱ्याइ तेह्राइ भनिराखेका छौँ कि सीके राउतको सम्झौता एउटा धोकाको पुलिन्दा मात्र हो भन्ने हामीलाई लागिराखेको छ। र यो पनि म भन्न चाहन्छु, सीके राउतले राष्ट्रिय अखण्डताबारे, मधेस टुक्राउनेबारे जनमत सङ्ग्रह हुने कुरा गरेका छन्। गृहमन्त्रीले जनमत सङ्ग्रह हुँदैन भन्नुभएको छ। हामी सीके राउतको कुरा पत्याउँदैनौँ, हामीले गृहमन्त्रीको कुरा पत्याउँछौँ। तर म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, गृहमन्त्रीज्यू, तपाईँले अझ पनि स्पष्ट पार्न सक्नुभएको छैन। ठिक छ, जनमत सङ्ग्रह हुँदैन, तर के राष्ट्रिय अखण्डताको फैसला 5-5 वर्षमा हुने आवश्यक चुनावबाट गर्न खोज्नु भएको हो? यदि हो भने त्यो राष्ट्रका विरुद्धमा गद्दारी हुन्छ र नेपाली जनताले कदापि स्वीकार गर्दैनन्। किनभने नेपालको राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता र सार्वभौमिकता भोट हालेर निर्धारण हुने कुरो होइन।
भोट हालेर सरकार फेर्न सकिन्छ, व्यवस्था फेर्न सकिन्छ, तर राष्ट्रको सीमा
घटाउन सकिँदैन। यो नेपाली जनतालाई कदापि स्वीकार्य हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपाल बडा महाराजा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजहरूले रगत र पसिना बगाएर हाम्रा दिदीबहिनीहरूले काखमा दुधे बालकलाई बोकेर शत्रुहरूसँग लडेर आर्जेको नेपाल हो। यो भोट हालेर तथाकथित आत्मनिर्णयको अधिकारको नाउँमा देशलाई टुक्र्याउने प्रपञ्च षड्यन्त्र कहीँ कतै हुन लागेको छ भने त्यसका विरुद्धमा राप्रपा खबरदारी गर्दछ र नेपाली जनतालाई यसको रक्षाको निमित्त आह्वान गर्दछ। यति हुँदाहुँदै पनि म अझै सरकार, गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई आशंकाको लाभ, बेनिफिट अफ डाउट दिन चाहन्छु। उहाँहरूले अझ पनि सीके राउतलाई पत्याउनु भएको छ, भित्र केही आन्तरिक सहमति भएको छ भने ठिक छ, दुई चार दिनमा आउँदैन, हामी पर्खौँला। तपाईँले प्रधानमन्त्रीज्यूले यदि सिंहे रावतबाट मैले विखण्डनको एजेन्डा छोडेँ भन्ने लिखित प्रतिबद्धता ल्याउनु भयो भने प्रधानमन्त्रीज्यू, म तपाईँको सहकर्मी पनि हुँ, सबैभन्दा पहिला बालुवाटार पुगेर प्रधानमन्त्रीलाई फुलको माला म आफै लगाइदिन्छु। यसैले हाम्रो यो विरोध सरकारको विरोध होइन, राष्ट्रिय अखण्डताको रखवालीका निमित्त हामीले असन्तोष र आक्रोश प्रकट गरेका हौँ। किनभने थाहा नपाउने ढङ्गबाट इमान्दारीपूर्वक काम गरे भन्दा भन्दै कैयौँ देशको अस्तित्व समाप्त पार्ने काममा नेताहरूको प्रयोग भएको उदाहरण छ विश्वमा। विश्व इतिहासमा लेनिन मात्र होइन, मिर्जाफर लगायतका राष्ट्रघातीहरूको पनि उल्लेख भएको छ। त्यसलाई हामीले कदापि बिर्सन सक्दैनौँ। म प्रधानमन्त्रीजीको इमान्दारिता, राष्ट्रियताप्रति अहिले पनि उत्तिकै भरोसा गर्दछु, तर जनतालाई स्पष्ट पार्नुहोस्, आशंका छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी गरिबी, बेरोजगारी, भ्रष्टाचार र राष्ट्र विखण्डनको साथसाथै अहिले नेपालको धार्मिक सांस्कृतिक पहिचानमाथि पनि गम्भीर आक्रमण भइराखेको छ। नेपालको सनातन धर्म, हिन्दू, बुद्धिस्ट र किराँत धर्मलाई विस्थापित गरेर, लोभ लालच, भ्रम सिर्जना गरेर जबरजस्ती धर्म परिवर्तन गराउने काम गरिएको छ। यो 10,000 वर्षकै बिचमा दसौँ लाखको धर्म परिवर्तन भएको छ। हामी कुनै धर्मका विरोधी होइनौँ। हामी सनातन धर्म, हिन्दू, बुद्धिस्ट र किराँतलाई मात्र सम्मान गर्दैनौँ। हामी इस्लाम र क्रिस्चियन धर्मलाई पनि उत्तिकै सम्मान गर्छौँ। हामी शिव, बुद्ध, पार्वतीलाई मात्रै पूजा आराधना गर्दैनौँ। हामी क्राइस्ट र प्रफेट मोहम्मदलाई पनि सम्मान गर्दछौँ र सबै एउटै परिवार भएर मिलेर बस्नको निमित्त तयार छौँ। तर एउटै कुरा हामी बडो जोड दिएर भन्न चाहन्छौँ कि अबदेखि जबरजस्ती लोभ लालच देखाएर, भ्रम सिर्जना गरेर धर्म परिवर्तन गराउने काम नगर्नुहोस्। यदि हिन्दू, बुद्धिस्ट र किराँतहरू जागे भने कसैले रोक्न सक्दैन। सामाजिक सद्भाव खलबलिन सक्दछ, देश धार्मिक द्वन्द्वमा जान सक्दछ। हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर सबै 3 करोड नेपालीले हिन्दू धर्म मान्नुपर्छ भनेको होइन। धर्मको आधारमा शासन गर्नुपर्छ, कानुन बनाउनुपर्छ भनेको पनि होइन। राज्यले एउटा धर्मलाई मात्रै विशेष संरक्षण र सुविधा दिनुपर्छ पनि भनेको होइन। हिन्दू धर्म भन्दाखेरि, सनातन धर्म भन्दाखेरि केवल पूजा आराधना गर्ने, मन्दिरमा गएर भगवानसँग भाषण गर्ने कुरा मात्रै धर्म होइन। सनातन धर्म यो नेपालको राष्ट्रिय पहिचान हो। सनातन धर्म नेपालको राष्ट्रिय एकताको आधार हो। सनातन धर्म हाम्रो समाज र राष्ट्र।
अस्तित्व डगमगाउँछ। यही कारणले गर्दा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 12 वर्षको गलत राजनीतिक अभ्यासको कारण देशमा अहिले एकदलीय सर्वसत्तावादको पनि सङ्केतहरू देख्न थालेको छ। म अहिलेको सत्तारूढ दललाई प्रजातन्त्र विरोधी भनेर भन्दिनँ, तर अहिले जुन ढङ्गबाट कामहरू भइरहेको छ त्यसले कता कता नेपालमा एकदलीय सर्वसत्तावाद हाबी हुन लागेको हो कि भन्ने पनि आशंका भएको छ। अब म एउटा अत्यन्तै गम्भीर प्रसङ्गतर्फ तपाईँहरूको ध्यान आकर्षण गर्छु। 12 वर्षअघि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाउँमा तपाईँहरूले धेरै ठुलो मूल्य चुकाए। संविधान निर्माण गर्ने क्रममा खरबौंको लगानी भयो। माओवादीले राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन भनेर हाम्रो हिन्दू राष्ट्रको पहिचान खोसियो। नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई बाधा लगाइयो। अहिले 12 वर्ष भयो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर सुरु गरिएको शान्ति प्रक्रिया टुङ्गिन लाग्दा फेरि नयाँ रूपमा माओवादी विद्रोहको जन्म भइराखेको छ। काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताहरूले जनतालाई जवाब दिनुपर्दछ। नेपालमा अब कहिले विद्रोहका लागि बन्दुक उठाउनु पर्दैन, फेरि अधिकारका लागि कहिले सङ्घर्ष गर्नु पर्दैन भनेर तपाईँहरूले हिन्दू राष्ट्र खोज्नुभयो, तपाईँहरूले राज संस्था खोज्नुभयो र फेरि 12 वर्षपछि तपाईँहरू नेपाली जनतालाई माओवादी विद्रोहको उपहार दिइराख्नु भएको छ। केही दिन अघि 20 जिल्लामा एकै पटक दर्जनौं ठाउँमा बम विस्फोट र आगजनी गराएर हिजो नेपाल बन्द गराएर नेत्र विक्रम विप्लव नेतृत्वको माओवादीले आफ्नो उदयको प्रारम्भिक सङ्केत दिइराखेको छ। तर हालै सरकारले उक्त माओवादीलाई अपराधिक संस्था भन्दै उसका गतिविधिहरू प्रतिबन्ध लगाउने निर्णय गर्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, इतिहास कहिलेकाहीँ दोहोरिन्छ भन्छ, तर त्यो दोहोरिँदाखेरि पहिलेको भन्दा बढी पीडा बोकेर आउँछ भन्छ। काहीँ यसै हुन त लागिराखेको छैन। हिजो आफै बन्दुक बोकेर जङ्गल पसेकाहरू हिजो तत्कालीन सरकारमा रहँदा प्रचण्ड नेतृत्वको माओवादीलाई आतंकवादी भनेर घोषणा गरेकाहरू अहिले सरकारमा हुनुहुन्छ। तर ती विगतका निर्णयहरूले के प्रभाव पर्यो त्यसको बारेमा उहाँले आफ्नै इतिहास बिर्सेको जस्तो लाग्दछ, आफ्नै अनुभव बिर्से जस्तो लाग्दछ। प्रचण्डजीले कति ठाउँमा भन्नुभएको छ, हामीले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्दा एउटा पिस्तोल, एउटा भरुवा बन्दुक र 100 जना गुरिल्लाबाट सुरु गरेका थियौँ भनेर भन्नुभएको छ। तर तत्कालीन राजनीतिक नेतृत्वको अकर्मण्यताले गर्दा 10 वर्षभित्रमा त्यो माओवादी देशको एउटा डरलाग्दो शक्तिको रूपमा देखा पर्यो। अहिले विप्लव